आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। म सागर, तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। हेर्नुहोस्, स्थानीय सरकार बनेको 7 वर्ष भइसक्यो, जनताले न्याय पाउन सकेको छैन। तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको छथर अस्पताल जाने बाटोको हालत एकदमै दर्दनाक छ। पैदल हिँडेर आवत जावत गर्न समेत धेरै नै कठिन छ। बिरामीलाई आजभन्दा 10-12 वर्ष अगाडिको जस्तो स्ट्रेचरमा बोकेर लानुपर्ने अवस्था सिर्जना भएको छ। आजसम्म 7 वर्षसम्म स्थानीय सरकार बने तापनि स्थानीय सरकारको ध्यानाकर्षण भने छथर अस्पताल जाने बाटोमा भएको छैन र जनताको गुनासो पनि व्यापक नै रहेको छ। हिलाममै छ बाटो, कसरी लैजाने बिरामी, कसरी ल्याउने बिरामी, धेरै नै समस्या छ। हेर्नुहोस् स्थलगत यो रिपोर्ट। हेर्नुहोस् है ल, तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको छथर अस्पताल जाने बाटो जितेको 7 वर्ष भयो, बाटो बनाएको यस्तो अरे। हेर्नुहोस् है दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ जनशक्ति अनलाइन मिडिया। छथर गाउँपालिकाको छथर अस्पताल जाने बाटोको हालत यस्तो छ, बिरामी लाने कसरी हो? हेर्नुहोस् दर्शक महानुभावहरू, छथर अस्पताल जाने बाटो है यो चाहिँ। यस्तोमा बिरामी कसरी लैजाने? समस्या भएको बेलामा गाडी कसरी जान्छ अस्पतालसम्म? ल हेर्नुहोस्, स्थानीय सरकारले जितेको 7 वर्ष भयो। अहिले म पानी झरी परे तापनि रिपोर्टिङ गरिरहेको छु। यो कसको लागि भन्दा जनताको निम्ति हो। त्यो भएको कारणले गर्दाखेरि चिल्ला कुरा खोक्रा भाषण मात्रै दिएर जनता अल्मल्याउने काम भइरहेको छ। र 7 वर्षसम्म बितिसक्दाखेरि पनि छथर अस्पताल जाने बाटोको हालत चाहिँ यस्तो छ। जनताले के सुविधा पाउने, जनताले के अपेक्षा गर्ने? चिल्ला कुराले मात्रै सम्पूर्ण कुराहरू हुने भएदेखि हामीहरू चिल्लै कुराहरूमा मात्रै अडिग हुन्थ्यो होला। ल हेर्नुहोस्, कहाँबाट हिँड्ने, पैदल हिँड्ने समेत बाटो निकै अप्ठ्यारो छ। ल हेर्नुहोस्, अब यहाँ मैले यतापट्टिबाट जानुपर्ने स्थिति हुन्छ, बाटोबाट हिँड्नु सकिने खालको अवस्थै छैन। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आदरणीय जनसमुदायहरू, आदरणीय जनताहरू, हेर्नुहोस् ल, छथर अस्पताल जाने बाटोको हालत यस्तो छ। यो कहिले बनाउने? 7 वर्षसम्म नबनेको बाटो अब कहिले बन्छ? छथर अस्पताल जाने बाटो यही होइन? 7 वर्ष भयो जनप्रतिनिधिले जितेको, 7 वर्षसम्ममा यो बाटोको लागि के गर्यो त?
के गरे? भत्काए, पुरे, बिगारे, अरू के गरे त?
आजसम्ममा 7 वर्ष हुँदाखेरि पनि तपाईँको छथर गाउँपालिका कार्यालय जाने बाटो पिच हुन सकेन, अस्पताल जाने बाटो पिच हुन सकेन, विद्यालय जाने बाटो पिच हुन सकेन।
एम्बुलेन्स फसिरहेछन्, ठेलेर निकालिदिइराख्नु परिरहेको छ।
एम्बुलेन्स फसेर ठेलेर निकाल्नुपर्ने स्थिति छ होइन त? इमर्जेन्सी पर्दाखेरि चाहिँ कसरी लैजाने त?
निकालेर बोकेर पनि हामीहरूले पुर्याइदिएका छौँ हस्पिटल।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ जनशक्ति अनलाइन मिडिया। जनगुनासोहरू तपाईँहरूले सुनिहाल्नुभयो होला। 7 वर्ष भयो जनप्रतिनिधिले जितेको, आजसम्म
गाडी कुद्दाखेरि चाहिँ घरभित्र सबै हिलो छेपेर बिजोग भइरहेको छ यहाँ।
यस्तो छ समस्या। ल हेर्नुहोस्,
अब चाहिँ नि सरकारले चाहिँ यता नजर परेन,
भनेपछि स्थानीय सरकारको यहाँनिर बाटोमा नजर पुगेको छैन भन्ने कुरा जनगुनासो आइरहेको छ।
नजर पुगिरहेको छैन,
त्यो भएको कारणले स्थानीय सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ।
बजार क्षेत्र घोषणा के अरे बजार क्षेत्र भनेको छ, कहाँसम्म हो बजार क्षेत्र?
तत्काल यो बाटोलाई चाहिँ ध्यानाकर्षण गरेर तत्काल बनाउन हुन हामी स्थानीय सरकार समक्ष मिडियामा अनुरोध गर्दछौँ। ल हेर्नुहोस्, तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको छथर अस्पताल जाने बाटोको हालत हेर्नुहोस् है, यस्तो छ। ल यो बिचमा चाहिँ अलिकति भाग सोलिङ रहेछ। यो राम्रो गरेकोलाई राम्रो पनि भन्नुपर्छ, नराम्रो मात्रै हामी हेर्दैनौँ। हामी राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। यो छथर अस्पताल जाने बाटो सरकारवाला निकायहरूले तुरुन्त तत्काल कसरी हुन्छ के गरेर हुन्छ यो बनाएको हुनु पर्यो र जनताले सास्ती सधैँभरि खेप्नु भएन। तपाईँहरू अस्पताल पुगेर आउनुभयो हो? यो बाटो देखेर तपाईँहरूलाई कस्तो लाग्छ? यो हिलो बाटो देखेर अस्पताल जाने बाटो यस्तै हुनुपर्छ
राम्रो हुनुपर्ने नि, के गर्नु, यस्तै छ।
भन्नुहोस् त? तपाईँहरूले भोट दिएर जिताएको जनप्रतिनिधिले 7 वर्ष भयो हेर्नुहोस्, आजसम्म यो बाटो बनाएको छैन। हो कि होइन भन्नुहोस् त? हो नि, वास्तविक कुरा यो हो नि। अब तपाईँहरू हिलोमा हिलामै डुब्दै डुब्दै आउनुपर्ने स्थिति बनिएको छ होइन त? ल हेर्नुहोस् है, जनतालाई कति सास्ती।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ जनशक्ति अनलाइन मिडिया। हेर्नुहोस् दर्शक महानुभावहरू, छथर अस्पताल जाने बाटोको हालत यस्तो छ। तपाईँहरू छथर अस्पताल पुगेर आउनुभएको होइन? बाटो तपाईँहरूलाई ठिक लाग्यो यो हिलो बाटो?
सबै हिलो छ, हिँड्नु सक्ने छैन।
हजुर भन्नुहोस् त, जनप्रतिनिधिले जितेको 7 वर्ष भयो, 7 वर्षमा तपाईँको अस्पताल जाने बाटो बनाएको छैन, यो विषयमा के भन्न चाहनुहुन्छ?
के भन्नु, यो बाटो यस्तो छ, बाटो
हजुर हजुर,
बन्ने हुन्छ भन्ने छैन।
बन्ने हुन्थ्यो भन्ने छ, सहज तरिकाले हिँड्न पाए हुन्थ्यो, राम्रो बाटो भइदिए हुन्थ्यो भन्ने छैन तपाईँहरूलाई? हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो, जनताको बोली सुनिहाल्नुभयो, 7 वर्ष भयो जितेको जनप्रतिनिधिले। ल हेर्नुहोस् दर्शक महानुभावहरू, बाटोको हालत यस्तो छ। एकजना बुढा हजुरबुवा ऊ त्यसरी एकदम जोखिमपूर्ण यात्रा गरिराख्नु भएको छ। यो शास्ति जनतालाई कहिलेसम्म हो? हजुरबुवा, तपाईँ कहाँ पुगेर आउनुभयो? अस्पताल पुगेर आउनुभएको? तपाईँलाई यो बाटो देखेपछि कस्तो लाग्यो भन्नु त? अस्पताल जाने बाटो यस्तै हुनुपर्छ?
यस्तै हो नि।
हजुर, हिलो तपाईँलाई हिलो लागेन? हिँड्न अप्ठ्यारो भएको छैन?
अब के गर्नु, अब बनाउँदैन हामीले, के गर्नु?
हेर्नु त, तपाईँहरूले भोट हालेर जिताउनु भयो, 7 वर्ष भयो जितेको, आजसम्म यो अस्पताल जाने बाटो हेर्नुहोस् त, यस्तै हुन्छ त हालत? हामीले यस्तैमा हिँड्नुपर्ने, सधैँभरि यस्तै दुःख खेप्नुपर्ने होइन?
अब यस्तै त होला नि।
के छ यो विषयमा के भन्न खोज्नु चाहनु भएको छ, के भन्नुहुन्छ भन्नु त? यो बाटो चाहिँ बन्दिए हुन्थ्यो भन्न चाहनुहुन्छ कि कस्तो छ तपाईँको विचार के छ भन्नु त बाजे?
यो विचार त के, भोट किन दिनु, बाटोघाटो उता राम्रो बनाओस्, अलिक तमालो राम्रो पहिरो जानेमा बनाओस् भनेर पो भोट दिन्छ।
त्यही त नि, राम्रो बाटो बनोस्, राम्रो विकास होस् भनेर चाहिँ जनताले भोट दिने भन्नुभयो नि त बाजेले।
अनि अनि
तर हेर्नुहोस् त, तपाईँहरूले भोट दिनुभयो, आज बाटो राम्रो पाउनुभयो त?
जसले भोट जिते पनि पैसा कमाउँछ, उयो जनताको मात्रै दुःख चाख्छ।
हो, जसले जिते तापनि पैसा कमाउने रहेछ, लास्टमा जनतालाई शास्ति हुने रहेछ होइन त बाजे?
22.5 भयो।
अनि त समस्या छ।
उस्ताको त्यस्तै। अनि चाहिँ ठिक्क चाहिँ मुखलाई चाहिँ बनाउने हुन्छ, अनि गोजी घोर्छ अनि सक्यो।
जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। फेरि पनि हामी अर्को रिपोर्टिङ लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।